अब
मृत्युदण्ड पाइसकेको व्यक्ति अब स्वदेश फर्किँदैछिन् सेक हसिना, यस सन्दर्भमा के हुन्छ त्यहाँ, परिणाम के निस्केला?
यस्तो हुन्छ तपाईँको यो राजनीतिमा साम दाम दण्ड भेद भन्छौँ हामी, चारवटा विष्णुगुप्तले थ्योराइज गरेको सिद्धान्त। त्यसमा दण्डको सबभन्दा उच्च रूप भनेको मृत्युदण्ड। सद्दाम हुसेनले पनि मृत्युदण्ड पाए, त्यस्तो मृत्युदण्ड पाउँछन्। दण्डको सबभन्दा राजनीतिमा प्रयोग हुने भनेको मृत्युदण्ड हो। सेक हसिनामाथि पनि मृत्युदण्डको घोषणा भए। तर यस्ता किसिमको राजनीतिको सामदाम दण्डभेद जुन नीति छ त्यो शक्ति सङ्घर्षमा प्रयोग गर्ने औजारहरू, त्यसमा न्याय र अन्याय भन्ने कुरो हुँदैन। त्यसलाई न्याय र अन्यायको रूपमा विश्लेषण गर्ने, व्याख्या गर्ने एउटा विधि चाहिँ निर्माण गर्छ। न्याय वा अन्यायको तराजुमा जोखेर न्याय गरेको वा अन्यायको भएको भन्ने दुईटा भाष्यभित्र चाहिँ यो खेल चाहिँ भइराखेको हुन्छ। तर यो न्याय र अन्यायसँग जोडेको भन्दा पनि शक्ति सङ्घर्षसँग जोडेको हुन्छ। अनि शक्ति सङ्घर्ष भनेको चाहिँ जहिले पनि यो सम्भ्रान्तहरूको बिचको खेल हो। एलिट्स गेम भन्छ नि, the game of elites. अनि अब बङ्गलादेशमा पोस्ट जेनजी मुभमेन्ट, बङ्गलादेशको जुन त्यहाँ त जेनजी मुभमेन्ट जस्तै युवाहरूको विद्यार्थीहरूको सँग आन्दोलन भयो। पोस्ट स्टुडेन्ट मुभमेन्ट पछि बङ्गलादेशलाई पनि एउटा caretaker government, transition government professor Mohammad युनुसको नेतृत्वमा बनायो। अनि मोहम्मद युनुसले त्योभन्दा अगाडि शक्ति सङ्घर्षमा सेक हसिनालाई विस्थापित जे कारणले गर्नु परेको थियो, जुन शक्तिले सेक हसिनालाई विस्थापित गरेको थियो, त्यो शक्तिको प्लेबुक अन्तर्गत नै मोहम्मद युनुसका आफ्नो गतिविधिहरू अगाडि बढे। उनका निर्णयहरू, उनले बोल्ने राजनीतिक पोजिसनहरू, रेटोरिकहरू, राजनीतिक लफाती भाषणहरू पनि त्यसरी नै थियो। मूलत त्यो इन्डियालाई टार्गेट गरेर बोलिरहेको थियो। तर बङ्गलादेशमा एउटा यो ग्लोबल पावर एलिट र डोमेस्टिक पावर एलिटहरूले त्यहाँको समस्या, त्यहाँको डोमेस्टिक पावर कन्टेस्टेसनलाई त्यो एन्टी इन्डिया जस्तो गरेर, एन्टी इन्डिया फ्लेभरमा रङ लगाएर त्यहाँ जुन कामहरू भइरहेको थियो, त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिको सेटलमेन्ट गर्दाखेरि नेपालको भन्दा फरक ढङ्गले सेटल भयो। कसरी फरक भन्नु होला भने त्यहाँ 6 महिनाभित्रमा निर्वाचन गर्ने भन्ने जुन म्यान्डेट दिएको थियो त्यो 6 महिनाभित्रमा निर्वाचन गरेन, अथवा त्यहाँ पुरानै शक्तिलाई शासन सत्ता सञ्चालनमा ल्याउने, गभर्मेन्टमा ल्याउने एउटा अघोषित सम्झौता भयो विश्वको शक्तिहरूसँग, भारतसँग र चीनसँग पनि।
खालिदा जिया
खालिदा जियालाई, उसकै पार्टीलाई, ऊ पनि पुरानो शक्ति हो, उसैलाई नै राजकाजको जिम्मेवारी दिने भनेर त्यो हिसाबले त्यहाँबाट सहमति बन्यो। विश्व शक्तिको सम्भ्रान्तहरू, विश्व शक्ति सम्भ्रान्तसँग र डोमेस्टिक पावर एलिटहरूसँग पनि बिचमा त्यो किसिमको अघोषित सम्झौता भयो। र त्यो भएपछि चुनावलाई लम्ब्याइदिइसकेपछि त्यहाँको ऱ्याडिकल फोर्स जुन थियो, Islamic anti Indian Islamic force, Bharat विरोधी नारा लगाइराखेको ऱ्याडिकल इस्लामिक फोर्स र ऱ्याडिकल स्टुडेन्ट्सहरू, तिनीहरूले चुनावमा पराजय भोग्नु पर्यो, किनभने त्यो चुनाव गर्ने अवधि लम्ब्याइदिइसकेपछि उनीहरूको त हैसियत त कमजोर भयो। नेपालमा शेरबहादुरजी र ओलीजीले यही कुरो गराउन चाहेको थिए। त्यो बेलासम्म शेरबहादुरजीले काठमाडौँ नेपाल छोडेको थिएन, देश छोडेको थिएन, हैन। त्यो विषयमा तत्कालीन प्रधानमन्त्रीसँग सुशीला कार्कीहरूसँग भित्र यहाँ एउटा त्यो कोसिस भइराखेको थियो। यहाँको डोमेस्टिक पावर एलिटले ठ्याक्कै बङ्गलादेश मोडलमा चुनाव परसार्ने, यदि एक वर्षसम्म चुनाव परसारेको वा 6 महिना मात्रै पनि चुनाव परसारेको अवस्थामा हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन जेनजी मुभमेन्टको क्रेडिट जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो त्यो अवस्था बन्ने थिएन, हेर्नुहोस्। तर यहाँ चाहिँ त्यो डोमेस्टिक पावर एलिटहरूको लागि त्यो कुरो सहज भएन, किन यस्तो बेलामा जुन ग्लोबल पावर एलिटहरू त्यो प्लानमा सहमत भएन भने डोमेस्टिक पावर एलिटले मात्रै त्यो निर्णय गराउन सक्दैन। त्यहाँनिर एउटा इन्ट्रेस्टिङ ट्रेजेक्टोरी हेर्नुपर्ने हुन्छ बङ्गलादेश र नेपालको बिचमा। यो गम्भीर विषय हो, हेर्नुहोस्। बङ्गलादेशको विद्यार्थी आन्दोलन र जमाते इस्लामियाको पनि सहभागितामा जुन जमाते इस्लामिया भन्ने जुन रेडिकल इस्लामिक पार्टी थियो, जसलाई शेख हसिनाले ब्यान गरेको थियो, निषेध गरेको थियो, राजनीतिबाट निषेध गरेको थियो, त्यो पार्टी त्यसको पनि मुख्य सहभागितामा विद्यार्थीहरूको आन्दोलनमा भारत विरोधी आन्दोलनको फ्लेभरमा, रङ चाहिँ भारत विरोधी आन्दोलनको फ्लेभर दिएर अनि त्यहाँ चाहिँ तपाईँको सत्ता तख्त पलट गरेको थियो र स्वाभाविक रूपमा भारतले नै शेख हसिनालाई चाहिँ रेस्क्यु गरेर ल्याएको थियो। तर नेपालमा भएको जेनजी मुभमेन्ट चाहिँ एन्टी इन्डिया भन्दा पनि यो एन्टी चाइना थियो। चाइनासँग भएको विशेष गरेर ओलीजीले गएर जुन ग्लोबल सेक्युरिटी इनिसिएटिभ अन्तर्गत बेजिङमा भएको जुन परेड अवलोकन गरे, त्यसलाई हामी भूराजनीतिमा त्यसलाई जियोपोलिटिकल रिक्यालिब्रेसन भन्छौँ। भूराजनीतिमा पुनर्ढाँचाकरण गर्ने, नेपाल भूराजनीतिमा कहाँ रहने भन्ने कुरामा संरचना होइन, पुरानो संरचना भनेको पुरानै अवस्थामा केही संरचना परिवर्तन गर्ने कुरा हो, ढाँचै चेन्ज गर्ने।
पुनर्संरचना,
अब त्यो वासिङटन केन्द्रितबाट अब त्यो कहाँ जाने भयो, बेजिङ केन्द्रित हुने भयो नि त, होइन? बेजिङ केन्द्रित हुने जुन रिक्यालिब्रेट गर्न खोजेको थियो त्यसको विरुद्धमा चाहिँ यहाँ जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्टको नाराहरू मागहरू जेसुकै होस्, तर शक्तिको हिसाबले त्यसको विरुद्धमा भएको विद्रोह
त्यो स्वार्थको बढी प्रभाव देखियो।
बढी प्रभाव होइन, गराएकै त्यसको लागि हो नि त। नारा त अब अनेक हुन्छ नि त, नारा मुद्दा भनेको त समाजमा जहिले पनि जीवित रहन्छ नि त। समाज नारा मुद्दा बिना त कहिले रहँदैन नि। तर कुन नारा कुन मुद्दा के को लागि उठाएर चाहिँ गर्ने भन्ने कुरो हुन्छ नि त, होइन? त्यो त शक्ति सङ्घर्ष त त्यो त अन्डरनिथ हुन्छ नि, त्यो त भित्र हुन्छ नि त। शक्ति सङ्घर्ष त भित्री,
जुन सर्वसाधारण जो आन्दोलनमा गए उनीहरूले भेउ पाउने कुरो भएन।
त्यो साधारणतया मान्छेहरूलाई जनताहरूलाई त्यो थाहा हुँदैन। शक्ति सङ्घर्ष त भित्र हुन्छ त, त्यो त सम्भ्रान्तहरूको बिचमा हुन्छ, कि त त्यो जमिन मुनि जस्तो हुन्छ कि त्यो आकाशमा हुन्छ, त्यो शक्ति सङ्घर्ष देखिँदैन।
अनि हिजोसम्म देश छोडेर भागेकी शेख हसिना एकाएक यस बेला स्वदेश फर्किने, त्यो पनि मृत्युदण्डको फैसला उनका विरुद्ध सुनाइएको अवस्थामा यसमा के त्यस्तो विशेष परिवर्तन आयो?
मृत्युदण्ड, उनको विरुद्धमा मृत्युदण्ड सुनाएको सरकार भनेको मोहम्मद युनुसको सरकार हो, अहिलेको सरकारले होइन।
तर अदालत त त्यही होला नि त, राज्य त त्यही हो नि, बङ्गलादेश त त्यही हो नि, अविच्छिन्न उत्तराधिकारी हो नि हरेक सरकार।
त्यो त सैद्धान्तिक कुरा हो तपाईँले भनेको कुरा। व्यवहारमा पनि त्यो कुरा पालन हुन्छ, नहुने होइन, व्यवहारमा पालनै नहुने कुरा होइन, तर मूलत त्यो त एक किसिमको सैद्धान्तिक विषय हो नि त। शक्तिले डिटर्मिन फ्याक्टर भनेको त पावर हुन्छ नि। जब त्यहाँ युवाहरूको जमाते इस्लामिया र तपाईँको युवाहरूले बनाएको पार्टी जब निर्वाचनमा असफल भए वा हारे, उनीहरू निर्वाचनमा पराजित भए र एउटा पुरानै पार्टी हैन, बेगम खालिदा जियाको बीएनपी बङ्गलादेश नेसनल पार्टी जब सत्तामा आए, त्यसपछि त त्यहाँ हामीले के बुझ्नुपर्छ भनेदेखि, के बुझ्नुपर्छ भने राजनीतिमा त्यो पावर एनालिसिसमा हामी के एनालिसिस गर्छौँ भने त्यहाँ तपाईँको ग्लोबल पावर एलिट र डोमेस्टिक पावर एलिटको बिचमा एउटा सहमति भयो भन्ने कुरा बुझ्नुपर्छ कि त्यो
खालिदा जिया तिनै व्यक्ति हुन् हिजो सेक हसिनाको सरकारका पालामा कि निर्वासित रहिन् कि जेल जानु पर्यो, अनि अहिले तिनैको शक्तिको समयमा सेक हसिनाको बङ्गलादेश फिर्ती चाहिँ फेरि सहज हुन्छ?
हुन्छ। त्यो पावरमा त्यो यो एलिटहरूको बिचमा शक्तिको
उनले पनि त प्रतिशोध साध्ने, त्यसै गरी जेल हाल्ने या अन्य कुनै उनलाई सिद्ध्याउनको लागि विभिन्न हत्कण्डाहरू अपनाउने हुँदो हो नि।
त्यो परिस्थिति त्यस्तो छैन नि त। जस्तै
कुन परिस्थितिले यसरी सन्तुलनमा ल्याइदियो त?
त्यो किन देशको अस्तित्वमा सङ्कट आयो नि त, हैन? तपाईँको अब त्यहाँ महाशक्तिहरूको द्वन्द्वमा, महाशक्तिहरूको बिचको पावर शक्ति सङ्घर्षमा, शक्ति प्रतिस्पर्धामा आफू चाहिँ त्यो त्यहाँभित्र तपाईँको त्यो दलदलमा फस्दै जाँदाखेरि त अब हिजोको प्रतिशोध, हिजोको चाहिँ कुण्ठा र प्रतिशोध साध्ने कुराले त मुलुकलाई हित गर्दैन। त्यही भएर त
हुन्छ, खालिदा जिया र सेक हसिनाको अहिले तपाईँले कुनै न कुनै प्रकारको समझदारी सहमतिको चाहिँ गन्ध पाउनुहुन्छ यसमा?
त्यो त बीएनपी पार्टी र अब यो सेक हसिनाको पार्टीको बिचमा अथवा बङ्गलादेशको पावर एलिटहरूको बिचमा, शक्ति सम्भ्रान्तहरूको बिचमा एउटा मिनिमम सहमति, कन्सेन्सस बन्यो, त्यो त देखिन्छ। उदाहरणको लागि
अब भारत त फेरि तिनै सेक हसिनालाई राखेर उसले पनि त्यहाँ आफ्नो बार्गेनिङ गरिरहेको थियो होला नि बङ्गलादेशको सरकारसँग, सेनासँग त्यहाँ।
भने त्यो भारत
अब त्यसले त गुमाउन चाहन्छ, भारतले त हसिनालाई आफूसँगै राखेर सधैँभरि त्यसैमा टेकेर खेल्न चाहँदो हो नि।
सेक हसिना फर्किने कुरामा भारतले नै नेगोसिएट गरेको हुनसक्छ नि त। जुन भारतले सेक हसिनालाई ज्यान बचायो, रेस्क्यु गरेर ज्यान बचायो, त्यही भारतले भित्री नेगोसिएसन, मोलतोल, भित्री सहमति गराएको होला, बाहिर त आउँदैन नि यस्तो कुरा।
अनि सेक हसिनालाई चाहिँ भारतमा आश्रय दियो त्यही भारतले, अनि नेपालका राजनीतिज्ञहरू चाहिँ भारत प्रवेश गर्यो भनेदेखि पक्रिनु भन्ने खालको भारतभित्र चाहिँ हरेक सुरक्षा निकायलाई सर्कुलर भएको रहेछ। यो चाहिँ किन फरक आयो?
किनभने
त्यो नेपालको जेनजी आन्दोलनको परिस्थितिबाट
यो पावर, त्यसैमा त पावर म्याट्रिक्स भन्छ नि, शक्तिको व्यूह अध्ययन गर्नुपर्ने कारण त्यही हो नि। किनभने अब बङ्गलादेशको सवालमा पनि, सेक हसिनाको तख्त पलटको सवालमा पनि चिनिया फ्याक्टर नै एउटा कारण थियो।
निकटता, चीन निकटता।
चिनिया फ्याक्टर भनौँ न, चिनिया फ्याक्टर एउटा पावरको चिनिया फ्याक्टर एउटा कारण थियो। तर त्यो एउटा कारण थियो, त्यति प्रभावी कारण होइन, मूल प्रभावी कारण होइन। र दोस्रो, नेपालमा पनि तख्त पलट, सत्ता पलट वा तख्त पलट, रेजिम चेन्जमा चाहिँ चीन फ्याक्टर नै यहाँ प्रमुख कारण थियो। तर नेपालमा, नेपाल देशको हिसाबले यहाँको पावर एलिटहरू, शक्तिका सम्भ्रान्तहरू अनुशासित छैनन्। यिनीहरू देशभक्ति यिनीहरूमा छैन, यिनीहरूमा देश प्रेम छैन, बढी आफ्नो स्वार्थमा विभाजित हुने र आफ्नो स्वार्थअनुसार काम गर्ने हुने भएको हुनाले नेपालका सम्भ्रान्तहरूलाई, पावर एलिटहरूलाई त्यति थ्रेट पनि डोमेस्टिकली क्रिएट भएन। किनभने यहाँ पनि उनीहरूलाई भारतमै पोलिटिकल एसाइलम वा राजनीतिक शरण लिनुपर्ने अवस्था पनि डोमेस्टिकली लिइरहनुपर्ने अवस्था भएन। किनभने नेपाल आर्मी त्यो बेलाको परिस्थितिलाई नेपाल आर्मीले जसरी ह्यान्डलिङ गरिरहेको थियो, ह्यान्डलरको रूपमा आर्मी थियो, आर्मी मार्फत नै उनीहरूको जीवनको रक्षा गरेको थिए। भनेपछि त जीवन रक्षा न पहिलो प्राथमिकता हो, राजनीतिमा त जीवन रक्षा न पहिलो प्राथमिकता हो। त्यो जीवन रक्षा गर्ने कुरामा त, उनीहरूको जीवन रक्षा गर्ने कुरामा त फेरि सबै शक्तिहरूको बिचमा एउटा न्यूनतम सहमति त बन्यो होइन। मृत्युदण्ड वा हत्यासम्मको दण्ड म नजाने, शेरबहादुरलाई त कुटपिट त गरे होइन मबद्वारा, तर पछि अन्तिममा अनेक तरिकाले जीवन रक्षा त गरे, सेनाले नै गरे। त्यो किसिमको यो सबै कुराहरू चाहिँ शक्तिद्वारा डिटर्मिन हुन्छ। यो अकस्मात घट्ने घटनाहरू जस्तो हुँदैन। यो हामीले कुनै पनि तपाईँको काठमाडौँको भक्तपुरको बिस्केट जात्रामा भएका झैझगडा जस्तो हो वा कुनै ठाउँमा पशुपतिमा तपाईँको के अरे सतबीज छर्ने जात्रामा भएको झैझगडा जस्तो हो वा बौद्धमा तपाईँको चैत पूर्णिमामा भएको युवाहरूको बिचको झैझगडा जस्तो हुँदैन। यो यस्तो पावरको झगडा चाहिँ त्यसको कहाँ गएर रोकिने, कतिसम्म गर्ने, त्यो पहिल्यै त्यसको मिटर चाहिँ फिक्स हुन्छ कि त्यो सिनेमाको सुटिङ जस्तै हुन्छ यो।
यो
यतिसम्म गर्ने सिनेमाको सुटिङमा हुन्छ नि, फिक्स हुन्छ नि सबै कुरा होइन। त्यहाँ पनि एक्सन गर्दाखेरि फिक्स हुन्छ नि। यहाँ चाहिँ एक्सन रियल हुन्छ, त्यहाँ चाहिँ एक्सन चाहिँ नक्कली हुन्छ सिनेमामा। तर जसरी सिनेमामा त्यो स्क्रिप्ट लेखेर गरेको हुन्छ, यहाँ पनि कम्प्लिटली स्क्रिप्टेड हुन्छ। त्यो सिनेमा फिल्म मुभीमा पनि के अरे राजनीतिमा पनि अलमोस्ट त्यो तपाईँको स्क्रिप्टेड जस्तो हुन्छ। र त्यो राजनीतिमा त्यो स्क्रिप्ट अनुसारले त्यो एक्जिक्युट गर्ने जुन अथोरिटी हुन्छ नि, जस्तै प्रहरी वा इन्टेलिजेन्स, गुप्तचर विभाग, प्रहरी, सेना, जसले त्यहाँ काम गर्छ त्यसको अफिसरहरू, उनीहरूले त्यो तोकिएको भन्दा गऱ्यो भने उनीहरू नै दण्डित हुन्छ। त्यस्तोसम्मको तपाईँको के अरे एकदम कन्ट्रोल स्क्रिप्ट हुन्छ क्या त्यो राजनीतिमा।
त्यस भए सेक हसिना त्यत्रो मृत्युदण्ड सुनाइएकी व्यक्ति स्वदेश फर्किने र उनीहरू चाहिँ राष्ट्रिय शक्तिहरू बिचको यो सङ्कटका समय एक तहको समझदारीको उपज भनेर जो यहाँले भन्नुभयो, शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री उनी विरुद्ध सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू जारी रहिरहँदाखेरि उनकी श्रीमती पूर्व परराष्ट्र मन्त्री आर्जु राणा विरुद्ध अर्को भ्रष्टाचारको मुद्दा पनि अगाडि बढेको र त्यस विरुद्ध बयान लिनुपर्ने भन्ने कुरा पनि आइरहेको जो सन्दर्भ छ, तर उनी चाहिँ भागेरै चाहिँ मुक्त हुन खोजेको जस्तो यो परिस्थिति देखियो। किन यसमा अन्तर आयो?
अब नेपालमा पनि बङ्गलादेशमा जस्तो एउटा मिनिमम कन्सेन्सस, न्यूनतम सहमति पावर एलिटहरूको बिचमा, यो जनतासँग जोडेको हुँदैन है, शक्तिको खेलाडीहरूको बिचमा न्यूनतम सहमति बन्यो भने शेरबहादुरजी फर्केर आइहाल्छ नि।
त्यो भनेको कस्तो, उनका मुद्दा फिर्ता लिइदिने, उनीहरूलाई भ्रष्टाचारबाट मुक्ति दिने।
अब त्यो भ्रष्टाचारको मुद्दाहरू लाग्छ, त्यसमा तपाईँको एक दिन वा साङ्केतिक अरेस्ट हुन्छ होइन, साङ्केतिक पक्राउ हुन्छ, त्यसपछि अदालतले तुरुन्तै त्यसलाई फेरि तपाईँको बेलमा छुटाउँछ वा आदि इत्यादि। यो सबै चाहिँ त्यो स्क्रिप्ट कसरी लेखिन्छ होइन। केही भएन भनेदेखि हस्पिटलमा बस्छ, छ नि त स्क्रिप्ट त छ त नि होइन। केही भएन भने बिरामी भएर हस्पिटलमा बसिन्छ। यो सबै स्क्रिप्टभित्रको कुरा हो कि यो फेरि खालि नेपालमा मात्रै होइन कि यो विश्वव्यापी है सर। फेरि यो तपाईँले यो नठान्नु कि नेपाल मात्रै यस्तो हुने खराब देश हो। पावर भनेको विश्वव्यापी यसरी नै फङ्सन हुन्छ।
सर, यो अहिले पछिल्लो समय बालेन्द्र सरकारलाई अन्य सरकारभन्दा अलिकति चुस्त दुरुस्त, अलि तीव्र गतिको सरकार, अलि बढी गुणस्तरीय सेवा प्रवाहमा समर्पित सरकार भन्ने एउटा समर्थकहरूको चाहिँ भनाइ छ भनेदेखि अर्का थरीले यो बेलगाम घोडा हो, यसले के गर्छ उसैलाई थाहा हुँदैन, विधि व्यवस्था सबै भङ्ग गरौँ भन्ने पनि आलोचना छ। यद्यपि नेपाली जनतामा एउटा आशा छ, तपसिला कुरा समयले आशा हो कि निराशा प्रमाणित गर्ने नै छ। तथापि एउटा सुशासनको नारा अन्तर्गत भनौँ या भ्रष्टाचारलाई न्यूनीकरण गर्ने अभियान अन्तर्गत पासपोर्ट प्रकरणमा जर्मनका जो दुईटा कम्पनीहरू जोडिए त्यस विरुद्धको छानबिन, अनुसन्धान र भ्रष्टाचारका मुद्दा प्रक्रिया लगायतका समाचार का विषयलाई लिएर जर्मन सरकारको असन्तुष्टि र जर्मन राजदूत विरुद्ध नेपाल सरकारले अभद्र व्यवहार गरो या प्रधानमन्त्रीका सल्लाहकारले भन्ने कुरा पनि आएछ। यसलाई चाहिँ कसरी लिने, के होला यसको निम्तारा,
त्यो पनि स्क्रिप्टभित्रकै कुरा हो।
कसरी के?
बालेन्द्र सरकारलाई लेखिदिएको स्क्रिप्टभित्रबाट गरेको काम हो त्यो।
किनभने अहिले डोनाल्ड ट्रम्प प्रशासनले वासिङटन डिसीमा रहेको डोनाल्ड ट्रम्प प्रशासन, जो विश्व शक्तिको प्रशासन पनि हो एक हिसाबले, हैन, विश्वको महाशक्ति हो, उनको पछिल्लो डोनाल्ड ट्रम्पको पछिल्लो दोस्रो कार्यकालमा उनले जति पनि पोलिसी, विश्वव्यापी जुन किसिमको पोलिसी अगाडि बढाइरहेछ, त्यसलाई कडा आलोचना गर्ने दुईटा देश हो, एउटा क्यानाडा, अर्को जर्मनी। फ्रान्सको ठ्याक्कै परिस्थिति फरक छ, इटलीको ठ्याक्कै अलिकति फरक छ, तर युरोपको पावरफुल कन्ट्रीको हिसाबले जर्मन अथवा पुटिनलाई, भ्लादिमिर पुटिनको रसियालाई सफ्ट कर्नरबाट हेर्ने डोनाल्ड ट्रम्पको पोलिसीको सबैभन्दा ठुलो कडा आलोचक कोही हो भने जर्मनी हो। र जर्मनी मात्रै एउटा युरोपको एउटा यस्तो देश हो जसले अमेरिकाको विकल्पमा मार्केट इकोनोमीमा, मार्केटको बजारको सवालमा, सेक्युरिटीको सवालमा होइन, मिलिटरी सेक्युरिटीको सवालमा होइन, त्यसमा पनि उनीहरूको बिचमा केही तपाईँको केही चिरा, केही द्वन्द्व भयो। मुख्यतः इकोनोमिक मार्केटको सवालमा अमेरिकाको विकल्पमा चाइनालाई खुल्लाम खुल्ला छानेको हो। यो अहिलेकै जर्मनको वर्तमान चान्सलरले नै त्यो पोलिसी लिएको हो। त्यसको त्यो बापत जर्मनसँग जोडिएको विषयहरूमा, जर्मनीसँग जोडिएको विषयहरूमा अमेरिकाको गठबन्धन मुलुकहरू र अमेरिकाको प्रोक्सी रहेका मुलुकहरू, अमेरिकाको भेसल स्टेटहरू, अमेरिकाको लागि काम गर्ने मुलुकहरू र अमेरिकाको गठबन्धन मुलुकहरूमा जर्मनसँग जोडेको विषयलाई लिएर विभिन्न खालको तपाईँको समस्याहरू खडा गर्छ। नेपाल आज एउटा अमेरिकाको भेसल स्टेट जस्तो अवस्थामा रहेको हुनाले जर्मनीसँग जोडिएको विषयमा नेपालमा बालेन्द्र शाहले त्यही काम गर्छ जुन काम अमेरिकाले गरोस् भन्ने चाहन्छ अथवा गरोस् भनेर भनेको हुन्छ। यो बुरा
भनेपछि यत्रो शक्तिशाली त्यो हिटलरको देशसँग नेपालको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह, जो व्यवहारिक रूपमा पनि आलो काँचो जो सिमानाका क्षेत्रमा उनको अभिव्यक्ति होस् या संसदीय अभ्यासमा उनका प्रस्तुति तमाम कुराले जो आलोचकहरूलाई प्रश्न गर्ने ठाउँ देखाएको थियो, तथापि जर्मनसँग उनको यो पछिल्लो घटनाक्रम भनेको अमेरिकी प्रोक्सी पावरको यो उपज हो।
अमेरिकाको भेसल स्टेटको रूपमा अहिलेको बालेन शाहले नेपाललाई परिचालन गरिरहेछ एज ए भेसल स्टेटको रूपमा। त्यो भएको हुनाले
भनेपछि बालेन्द्र शाहको राष्ट्रपति रामचन्द्र पौडेल होइन, अहिले अमेरिकी राजदूत हुन् त्यो भन्न सकिन्छ त्यसो भए?
डिफ्याक्टो रूपमा हो। डिफ्याक्टो भनेको वास्तविक रूपमा हो, तर कानुनी रूपमा विधान संविधानको रूपमा हो त रामचन्द्र पौडेलै हो। त्यही भएर रामचन्द्र पौडेलको त भाषण पनि उसले संसदमा सबै सुन्दैन नि। रामचन्द्र पौडेललाई त ऊ राजीनामा दिनलाई दबाब दिइरहेछ भन्ने कुरा आइरहेछ अहिले। अब जसरी सुशीला कार्कीहरूलाई प्रयोग गरे, डम्प गरे होइन, त्यसपछि तपाईँको के अरे हाम्रो पहिलाको गृहमन्त्री सुशीला कार्कीको गृहमन्त्री ओमप्रकाश अर्याल उनलाई प्रयोग गरे, कुलमान घिसिङलाई प्रयोग गरे होइन।
ओम प्रकाश अर्याल।
उनीहरूले प्रयोग गरेको पात्रमा अहिले फेरि पुनः त्यसलाई यो पल्ट पनि यो क्याबिनेटमा पनि सँगै ल्याएको त महावीर पुन मात्रै त हो नि।
महावीर पनि त्यही एउटै उसका हुन्, डालोका उपज हुन्।
अब उनीहरू त पावर प्लेयर होइन बिचरा होइन, उनीहरू त पावर प्लेयर चाहिँ होइन, तर काहीँ न काहीँ पावरको सेन्स चाहिँ उनीहरूले हुन्छ, शक्तिको सेन्स चाहिँ हुन्छ। त्यो सेन्स मिलाएर सेन्सको आधारमा उनीहरूले आफूलाई रिदम मिलाउँछ। त्यो पावरसँग रिदम मिलाउँदाखेरि मन्त्री हुन्छ, मन्त्री बन्न पाइरहन्छ। त्यो रिदम चाहिँ कहाँ मिलाउँछ भने जनतासँग मिलाउनुपर्छ रिदम चाहिँ।
अनि यसको
फेरि
अनि आलोचकहरूले किन यो शक्तिको स्रोत भनेको बारबरा फाउन्डेसन भनेर जोडेका,
बारबारा फाउन्डेसन भनेको त एउटा संस्था हो नि।
यो शक्तिको स्रोत र कुनै त्यसको सम्बन्ध छ त यो शक्तिमा बारबरा फाउन्डेसनको?
त्यो बारबारा फाउन्डेसनको प्रारम्भिक रूपमा बारबारा फाउन्डेसनले अहिलेको जुन शक्ति राज्य व्यवस्था सञ्चालकहरूको शासन सत्ता र व्यवस्था सञ्चालकहरू भएर जो साथीहरू यहाँ आउँछ तिनीहरूलाई जनताको एउटा आकाङ्क्षा हुन्छ। जनता जहिले पनि आफ्नो राज्यप्रति, आफ्नो व्यवस्थाप्रति जनताले जहिले पनि एउटा आशा र आकाङ्क्षा जहिले पनि राखेर हुन्छ। त्यो आशा र आकाङ्क्षा जनताको पुरा नहुने, राज्य व्यवस्थाले जहिले पनि पुरा गर्न नसक्ने भएको हुनाले जनता चाहिँ त्यो राज्य व्यवस्था विरुद्ध विकल्प खोजी जहिले पनि गरिराखेको हुन्छ। यो फेरि नेचुरल फेनोमेनन, यो प्राकृतिक कुरा हो, यो सोसल साइकोलोजीको एउटा वास्तविक यथार्थ हो यो। त्यही भएर सन्तुलन मिलाउन सकेन भने कुनै पनि बेला त्यो समर्थक जनता तपाईँको विरोधमा चाहिँ के हुन्छ, उल्टेर आउँछ, उल्टिन्छ। त्यो बारबारा फाउन्डेसन लगायत अनेक नामधारी एनजिओ आइएनजिओहरू हुन्छन्, अनेक नामधारी तपाईँको संस्थाहरू सङ्गठनहरू हुन्छन्, अनेक नामधारी व्यक्तिहरू हुन्छन्, फेमस तपाईँको समाजमा प्रभाव पार्ने सोसल इन्फ्लुएन्सरहरू हुन्छ, पत्रकारहरू हुन्छन्। ती सबै पब्लिक ओपिनियन निर्माणमा तपाईँको पब्लिक ओपिनियन मेकर्सहरू, पब्लिक ओपिनियन क्रिएट गर्न सक्ने क्षमता भएका मानिसहरूलाई प्रत्यक्ष वा परोक्ष रूपमा सत्ताले जहिले पनि आफ्नो पक्षमा वा विरोधीले आफ्नो पक्षमा प्रयोग गरिराखेको हुन्छ।
बारबरा फाउन्डेसन
अब यो विषयमा म एकदम स्पष्टको साथ भन्छु, जुन वार्ता म यहाँ अहिले गरिरहेको छु यहाँहरूसँग, यो वार्तामा म जसरी म अभिव्यक्त भइरहेको छु त्यो अभिव्यक्ति पनि यो सरकारको विरुद्धमा छ नि, छैन त? प्रश्नै छ नि त। म त एकदम प्रश्नै भनेपछि यो सरकारको कमजोरी वा यो सरकारलाई आलोचना गरेर मैले जुन मेरो अभिव्यक्ति भइराख्दाखेरि कतै न कतै यो सरकारलाई विस्थापन गर्न चाहने शक्ति लुकेर बसेको छ भने उसलाई त अप्रत्यक्ष रूपमा सहयोग भयो नि। जब कि मसँग मेरो उसँग कुनै लेनदेनै हुँदैन, भेटघाटै हुँदैन, होइन? नभएकै अवस्थामा पनि मेरो चेतनाले, मेरो विवेकले देखेको सत्य भनेर बोलिरहेको कुराले पनि राजनीतिक रूपमा कसैले सहयोग पुर्याइरहेको हुन्छ नि। यसैले भन्छ हामी इन्ट्याङ्गलमेन्ट भन्छ नि। अहिले त भौतिक वस्तुहरू भौतिक संसारमा पनि यस्तो किसिमको इन्ट्याङ्गलमेन्ट भइराखेको हुन्छ भन्छ कि। अब यो त एकदम सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने विषय हो नि। त्यसैले गर्दा बारबारा फाउन्डेसन लगायत अनेक सङ्घ संस्थाहरूले त्यो समाजको त्यो आकाङ्क्षासँग कहिले कहिले आशाको रिदम मिलाउँछ, कहिले विद्रोहको आक्रोशको रिदम मिलाउँछ। योभन्दा अगाडि ओलीजीहरू सत्तामा हुँदाखेरि
होइन, अमेरिका प्रवेश बारबरा मार्फतै भयो यो सरकारमा, या बारबरा भनेको अमेरिकी चाहिँ शक्तिकै एउटा अखडा हो भन्ने खालको भाषासँग कहीँ कतै सत्यता मिल्छ? त्यो फेरि त्यही बारबरा जिउँदो हुँदाखेरि ज्ञानेन्द्र शाहकी काकी, फेरि तिनै ज्ञानेन्द्र शाहका समर्थकहरूले पनि त्यही कुरा भन्छन्। यसमा के
त्यो त हुन्छ नि, हुन्छ नि। अस्ति एउटा भनाइ मैले सुनिराखेको थियो र पढेको एउटा इतिहासको एउटा सत्य थियो, शक्तिको खेलाडीहरूको शक्तिको खेलमा कुन खेलाडीले कुन बेला कुन कर्नरबाट गोल बल हानेर कसरी गोल गर्छ भन्ने कुरो पूर्व निर्धारित हुँदैन। अब त्यहाँ खेलको एउटा नियम चाहिँ हुन्छ, खेलको एउटा नियम र खेलको एउटा बेसिक खेलको त्यो एउटा चाहिँ खेलको एउटा आयोजना चाहिँ हुन्छ, तर गोल कुन हिसाबले हुन्छ भन्ने कुरामा चाहिँ त्यो पूर्व निर्धारित गर्न सक्दैन।
अब सर हामी
त्यसैले गर्दाखेरि बारबारा एडम, उहाँको नाम बारबारा एडम भन्ने हो क्यारे, उहाँ पहिला जनास्थामा निरन्तर आर्टिकल लेख्नुहुन्थ्यो, हामीले पढ्ने गर्थ्यौँ। बारबारा एडम जो हो उनका पनि नेपालको राजकाज राज परिवारसँग सम्बन्ध जोड्नुको पछाडि केही न केही त खेल छ नि त उनको।